हामीले चाहिँ अस्ति भिडियोमा देखाइसकेको थियौँ कि हामी जिम गएको थियौँ भनेर।
ऊ गाइस, नयाँ फोन कसको यस्तो?
ए खै कस्तो नराम्रो क्वालिटी आएको यार, खै यता
सो गाइस हेर्नु न, मैले चाहिँ लिइसकेको छु नयाँ आइफोन 17 प्रो म्याक्स 512 GB fully paid in cash
नर्मलै राम्रो छ यार। हेर फेरि
है। अनि हामी फेरि back in the game guys है। Chamiya Events back in the game guys, हामी फेरि आइसकेका छौँ चमिया इभेन्ट्स।
छमिया इभेन्ट्स सुरेश।
अनि हजुरहरू गाइजहरूले हामीलाई मिस गर्नु होला होइन त।
ल है गाइस, अस्ति चाहिँ हामीले जिमको भ्लगलाई आधै छोडेको थियौँ, त्यति गरेका थिएनौँ। र आज चाहिँ हामीले अब के गर्न लागिरहेछौँ भन्दाखेरि अघि पेट किने, म पनि फुल्ली पेट किन्नु पऱ्यो भनेर जान लगाइरहेको छु है गाइस। अनि त्यही फुल्ली पेट के।
फुल्ली पेड कि फुल्ली पेड?
अनि 17 प्रो म्याक्स किने, मलाई फेरि त्यो प्रो म्याक्स मन पर्दैन, म चाहिँ स्यामसङ S24 हो कि के भन्ने छ नि गाइस, त्यो नयाँ आएको 100 एक्स जुम हो, त्यही किन्ने सोचिरहेको थिएँ, तर म पनि 17 नै किन्ने भएँ।
S24 ultra, S25 ultra.
ल अब चाहिँ जाऊँ।
ल गाइज जाउँ है त, धेरै भइसक्यो भ्लग नगरे पनि बिर्सिसक्यो अनि भन्नै बिर्सिसक्यो नि त। आजकल त विन्टर सुरु हुन लाग्यो होइन, अब चाहिँ हामी एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छ भ्लगमा, यसो क्वालिटी पनि म यताउति छेडछाड गर्ने कोसिस गर्छु।
अनि मेरो जुत्ता किन लगाएको त?
कहाँ हजुरको सर यो जुत्ता?
मेरै अस्ति सुरुवाल लगाएको छस्।
ए मैले त नदेखेँ गाइज, हेर्नु हामी त म्याचिङ म्याचिङ ड्रेस लगाएर छौँ। अनि मैले चाहिँ व्हाइट कलर किनेको छु है, दादाले चाहिँ अर्कै कलर किन्नुहुन्छ होला भन्ने जस्तो लागिरहेको छ मलाई। र let's see
होइन, मैले व्हाइट किन्ने सोचेको थिएँ, अब म त फेरि पनि व्हाइटै किन्ने हो, किन मेरो किनेको के गयो नि?
है। अनि गाइस हेर्न सक्नुहुन्छ मौसम हल्का फुल्का हिउँ परे है, हिउँ परेको थियो, अलिकति पग्लेर यस्तो भएको छ। अब विन्टर सुरु हुँदै गर्छ, विन्टरमा रमाइलो हुन्छ, हजुरलाई म देखाउँछु है। एक दुई महिना बस्यो हुन्थ्यो गाइस विन्टर रमाइलो, के गर्नु महिनौ दिन बस्छ, अलि धेरै नै बस्ने भयो कि, त्यही भएर अब चाहिँ जाउँ है त गाइस। हामी चाहिँ टिक्कुरीला जाँदैछौँ अब, यहाँको अलि ठुलो मार्केट।
ल रेड ब्ल्याक कमरेडको
ए ल लाल सलाम है त गाइस, लाल सलाम। सो गाइज हामी चाहिँ एलिजा आइसकेका छौँ होइन। अनि दादाले किन्ने भनेको फोन चाहिँ छ कि नै फेरि यही हो हेर्नु गाइस, मेरो फोन चाहिँ यही हो।
के हो? सो गाइज हामीले चाहिँ यहाँनिर लिइसक्यौँ।
सो गाइस ए रिसिप्ट आएन?
ए अनलाइन एप्पलको ब्याग होला भनेको त त्यो लिएको ब्याग पो रहेछ, तर यहाँ छ है गाइज।
ए टेलियाको हो ब्याग त, फोन चाहिँ लिइसक्यो।
3 वर्षको वारेन्टी, अब म फेर्न पाइन्न फेरि सब्सक्रिप्सन, झ्याउँछ नि फोनको सब्सक्रिप्सन। ल जाऊँ, यो सब्सक्रिप्सनले कति फाइदा गर्दो रहेछ थाहा छ नि।
यहाँको गाइस सिस्टम चाहिँ के रहेछ भन्दाखेरि होइन, जहाँ गए पनि only one stock available, one phone available भन्ने रहेछन् कि। अनि हजुरको सिमको जुन सब्सक्रिप्सन हुन्छ हजुरले जहाँ लिनुहुन्छ त्यहाँ चाहिँ एक्स्ट्रा 2 वर्ष वारेन्टी मिल्दो रहेछ। त्यसैले उहाँ सरले चाहिँ आफ्नो टेलियाको सिम थियो, टेलियामै गएर फोन किन्नुभयो क्या। अनि 2 वर्ष फ्रीमा, 2 वर्ष टोटल 3 वर्ष वारेन्टी पाइहाल्नु।
3 वर्ष वारेन्टी टोटल।
ल हेर्नु, बधाई छ सर नयाँ आइफोनको लागि।
अनि त्यो त नर्मल हो मेरो लागि।
ए नर्मल कस्तो खतरा एकचोटि यस्तो कार्ड ट्याप हाने त्यो ट्याप त मिल्दैन रहेछ, हानेर पिन हानेर किनिदिइरहेको सर।
त्यति हानेर कति पैसा गयो सोच्न एकैचोटिमा नेपाली 1,80,000 जति, अलमोस्ट 2 लाख गयो क्या एक ट्यापले।
अँ है ल बधाई छ, बधाई छ, बधाई छ।
झ्याउँछ नि।
इन्जोय यो न्यू फोन अब। सो गाइज हामी चाहिँ आइसक्यौँ है
के किनेर?
आइफोन 17 प्रो होइन कि म्याक्स हो?
प्रो हो, म्याक्स भनेको धेरै नै ठुलो छ, हात हेर्नु न त्यति ठुलो छैन।
प्रो होइन, म्याक्स त मेरो छ हो गाइज।
अनि म्याक्स चाहिँ कहाँ हातमा अटाउँछ त?
मलाई अहिले के लाग्यो भन्दाखेरि मेरो प्रो म्याक्स भन्दाखेरि यसको यही प्रो नै ठिक रहेछ होइन, किनकि हातमा क्या दामी अट्ने रहेछ, ठ्याक्कै सही देखिने रहेछ कि, युजेबिलिटी एक्सेसिबिलिटीको लागि एकदम राम्रो रहेछ है।
अनि देख्दा पनि राम्रो मजाको।
तर मेरो चाहिँ हल्का ठुलो छ। मैले चाहिँ खास किन यो ल्याएँ भन्दाखेरि यसमा धेरै फरक पनि छैन, फेरि क्यामेरा नि एउटै छ, सब एउटै छ, ब्याट्री हेल्थ चाहिँ हल्का यसको अलिकति राम्रो रहेछ, ब्याट्री एमएच चाहिँ यसको राम्रो रहेछ, त्यही भएर मैले ल्याएको है।
त्यही ब्याट्री एमएएच हो, ब्याट्री हेल्थ छैन, ब्याट्री एमएएच।
नत्र यसमा खास चाहिँ केही स्पेसल छैन, हल्का ठुलो मात्र हो, देख्दा पनि सेम हो, क्यामेरा पनि सेम हो, पावर फङ्सनालिटी सब सेम छ। अब हजुरहरूले चाहिँ गाइस कुन लिनुहुन्छ भने सजेस्ट दिँदाखेरि चाहिँ
यो साइज किन ठुलो भएको त? ठुलो ब्याट्री हालेर त साइज ठुलो भयो, अनि धेरै एमएएच दिन्छ।
ए हो त, म चाहिँ गाइस प्रो नै लिनु भन्छु है, 17 प्रो is the best होइन, अरू चाहिँ नलिनु, म्याक्स
अनि होइन गाइज, म चाहिँ भन्छु आइफोनै नलिनु कि त हजुर यस्तो अब पैसा हजुरलाई पुगा पुग्छ, फालाफाल छ, अनि खत्रै इम्पोर्टेन्ट डकुमेन्ट हजुरलाई आइफोन आफ्नो एकदम सेफ चाहिन्छ, त्यो पुरै खत्रै डकुमेन्ट जस्तै ब्याङ्ककै डकुमेन्ट जस्तो राख्नुहुन्छ भने चाहिँ आइफोन लिनु, नभए अरू राम्रो राम्रो फोनहरू पनि धेरै छन् है गाइज। 500-600 युरो भनेको 1 लाखमा राम्रो राम्रो फोन आउँछ क्या गाइज। 2 लाख खर्च गरेर आइफोन कहिले पनि नलिनुहोस् यदि हजुरलाई चाहिएको छैन भने।
सही हो गाइस, सही हो। अनि क्यामेरा क्वालिटी पनि हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेरो पहिलाको फोन हो है, यो चाहिँ यस्तो छ है, अहिलेको चाहिँ हजुरले देखिरहनु भयो होला होइन, यहाँबाट त कहाँ देखिनु।
ए मैले त फोनै देखाएको छैन। यहाँ छ है गाइस, मैले चाहिँ झोलामा नहाले किनभने अहिले फेरि मान्छेले फेरि झ्याप्पै झोला, यो पेपरको झोला झ्याप्पै चोरेर हिँड्यो भने त सक्यो नि मेरो खेल हुन्छ।
त्यही हो है त गाइस, मैले चाहिँ हजुरहरूलाई कम्पेरिजन देखाइरहेको छु है, क्यामेरा कम्पेरिजन हेर्न सक्नुहुन्छ। यो चाहिँ 13 प्रो म्याक्स हो, अनि मैले अहिले माथिको चाहिँ यो 17 प्रो म्याक्स लेटेस्ट हेर्नु है। क्या फरक छ क्या गाइस, क्या उज्यालो छ एउटा, एउटा क्या अँध्यारो छ। सो गाइस देखिहाल्नुभयो हल्का फुल्का आइफोन हाम्रो 17 प्रोको छलफल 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 भयो है। यस्तो मैले हजुर क्यामेराहरू पनि देखाइदिइहालेँ त्यसको, बस आउँदैछ पछाडिबाट। अनि अहिले चाहिँ हामी यसो जाँदैछौँ है। अनि हेर्नु यहाँ कस्तो क्रिसमसको त्यो छ क्या भाइब, के हल्का लाइट साइट हाल्दैछ, अनि हिउँ पनि पर्दैछ, विन्टर भाइब भनौँ न, त्यस्तै त्यस्तै चल्दैछ।
क्रिसमसको ए हजुर
यो मान्छे फेरि 17 प्रो लिएर हेर्न गाइस, प्रो म्याक्ससँग अलिकति हिरो बन्दैछ केटो, ठिकै छ तर चल्दै है त गाइस। हिउँ हेर्न, हिउँ आमा उसको टाउकोमा हेर्न।
हजुर
हल्का आज हेलसिन्कीतिर काम छ, हेलसिन्की मेन सिटीतिर है, त्यसैले चाहिँ म आज जाँदैछु। अनि मौसम हेर्न सक्नुहुन्छ है, अहिले यस्तो बिहानको कति बज्यो भन्दाखेरि कति बज्यो, 8 बज्यो है बिहान बिहान। अनि यति अँध्यारो छ है, बत्ती त बलेको छ। अनि अहिले चाहिँ हेलसिन्की चाहिँ यहाँबाट यो चाहिँ अर्कै सहर हो होइन, तर ट्रेन छ क्या यहाँनिर, ट्रेन लाग्छ सजिलै। अनि वेदर हेर्न सक्नुहुन्छ -18 गाइस, यस्तो जाडो छ, फिल्स लाइक अझ 19 छ। हामी जहाँ जाँदैछौँ त्यसको त फिल्स लाइक झन् -24 छ गाइस, 24 डिग्री सेल्सियस होइन, not even Fahrenheit. हेर्नु गाइस, ल ट्रेन के अरे ट्राम आइसक्यो है।
हेलो गाइस,
हामी चाहिँ ट्रेनबाट आएको यहाँसम्म चाहिँ पिङ्क कलरको ट्राम रहेछ, अब यसमै जानु पऱ्यो। हेलसिन्की सिटी आइसक्यो है। अनि हेर्न सक्नुहुन्छ आज के कन्स्ट्रक्सन हुँदैछ जस्तो छ, के इभेन्ट हुँदैछ है। अनि हेलसिन्की भने यही हो, हेर्न सक्नुहुन्छ। अनि डेभलपमेन्ट चाहिँ धेरै भइरहेको हुन्छ क्या यहाँ। आम्मामा यहाँ त के पार्टी हुँदैछ जस्तो छ त गाइस। अरे त्यहाँनिर हानिदियो त।
रगड़ दिया उसको।
आम्मामा गाइस हेर्नु यस्तो कुहिरो लाग्यो नि फेरि, के हुँदैछ यार। ए भगवान्, रुक्नु है गाइस, म अगाडि गएर देखाउँछु। घन्टी बजिरहेछ गाइस, हेर्न सक्नुहुन्छ। अनि कन्स्ट्रक्सन भइरहेको यहाँ चाहिँ अस्ति नैदेखि भयो, अहिलेसम्म हेर्न पुरै कपडा लाएर छोप्दै। अब हेर्नु के नै छ र यहाँ, बाहिर कपडा हेरे मात्र हो। यही हो हेर्नु गाइस, हेलसिन्की भनेको जतिखेर नि फोटो यही आउँछ यसकै है। हेलसिन्की सर्च गर्नुभयो भने, फिनल्यान्ड सर्च गर्नुभयो भने ल हेर्नु गाइस।
अनि फेरि कोर्टमा।
ल हेर्नु त गाइस, हामी चाहिँ हल्का माथि आइसक्यौँ। यहाँनिर हेर्नु न कुहिरो ला यस्तो म्याजेस्टिकै देखिएको थियो हेर्नु त। तल चाहिँ के दुई चारवटा झन्डा पनि छ है, त्यो फरक फरक देशको, उनीहरूको कल्चरको केही होला। हेर्नु गाइस हेर्नु। सो गाइज हामी चाहिँ यहाँ केही इन्ट्रेस्टिङ लागेन है, आइरहेको ठाउँ त्यही पनि आज त्यही पनि फगै फग छ, हेर्नु पुरै यस्तो छ। त्यही भएर हामी निक्लिसकेको छौँ। अब चाहिँ हामी अर्को चर्च जान्छौँ है। चर्च चाहिँ होइन क्याथेड्रल हो, उस्पेन्स्की क्याथेड्रल भन्ने छ यहीँ नजिकै छ, त्यहाँ जाँदैछौँ। त्यहाँ पनि गएर हजुरलाई देखाउँछु है त, म हेर्दै गर्नु होला यहाँ के भइरहेको फेरि।
ओ भाइ, सैमसंग की ट्रक।
सो गाइज म चाहिँ उस्पेन्स्की क्याथेड्रल पनि घुमेर आइसकेँ। भिडियो गर्न चाहिँ बिर्सेछु है, मजा मजामा घुम्दा घुम्दै, तर म गएर आइसकेँ। अनि यहाँ मार्केट हेर्न सक्नुहुन्छ, हामी चाहिँ यसो फेरि यो मार्केट हेर्न आएको छौँ। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पनि मिल्छ अरे, मिल्छ मिल्छ, अब मिठै त छ भन्न मिल्दैन, ठिकै ठिकै खानेकुराहरू चाहिँ मिल्छ, इन्टरनेसनल खानेकुराहरू नि हुन्छ क्या जस्तै। अनि हेर्न सक्नुहुन्छ रमाइलो छ, जे होस् घुमिरहेछौँ हामी मस्त। ल सी यू है त गाइस, बाई।
This is a
so साथीहरू हेर्न सक्नुहुन्छ यहाँ खाना खाने ठाउँ पनि छ। ओहो हालो भनिरहेको एउटाले, यस्तो राम्रो मान्छे पनि भेटिनुपर्छ है। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले साइट सिइङ अझ के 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 नयाँ थपेछ त गाइस, पहिला आउँदा म थिएन, अहिले चाहिँ हल्का हल्का थप्या रहेछ, ठिकै छ, राम्रै छ। 20 युरो रे क्या तर गाइस खानालाई, हल्का महँगो भन्दो रहेछ नि, त्यसैले चाहिँ हामी अर्कै ठाउँ गएर खाने सोच्यौँ है। मैले अहिले देखाउँछु कहाँ गएर खाने भनेर, तर हेर्दै गर्नु है त गाइस। भ्लग बनाउनै बिर्सेछु क्या मैले गाइस, धेरै भयो नि त नबनाएको, त्यही भएर। ल अन्त 6 युरो 5 युरोमा स्ट्रबेरी रहेछ, त्यो चाहिँ लानुपर्छ जस्तो छ। सो गाइस हामी चाहिँ कहाँ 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 घुमेर आइसक्यौँ है फेरि, अनि यही ठाउँमा वापस आयौँ हामी चाहिँ। अनि यहाँ चाहिँ अब हामी ओडी लाइब्रेरी जाँदैछौँ है। धेरैचोटि यसो छ्यास्स छ्यास्स गएर आयो, आज चाहिँ पुरै घुम्ने भन्ने सोचेको छु मैले, ओडी लाइब्रेरी हेर्छु भनेको छु। अब हेरौँ के के रहेछ त्यहाँभित्र है। यहाँ आइसक्यो, क्या दामी हेलसिन्की लेखाएको रहेछ यहाँ हेर्न।
इधर तो मैं आया हूँ।
अच्छा
हाँ, आया हूँ इधर तो।
ल गाइस एकचोटि गएर हेरौँ है त। म चाहिँ भ्लग बनाउनु बिर्से बिर्से गर्दो रहेछु क्या गाइस, यस्तै हुन्छ कि बेला बेलामा होइन। अब जाउँ है त।
सो गाइज, म चाहिँ लाइब्रेरी आइसकेँ। आज हल्का सानो स्वरमा बोल्नुपर्छ है, मान्छे चाहिँ कराइरहेको नि, त्यहाँदेखि म चाहिँ सानो स्वरमा बोल्छु। यहाँ कस्तो उकालो ठाउँ रहेछ, अचम्मकै ठाउँ छ नि त, कुनामा गएर मान्छे बस्यो क्या। सो गाइज, हेर्न सक्नुहुन्छ 3D printing गर्न मिल्छ है। 3D print भइरहेको तर मेसिनले केही न केही बनाइरहेको छ। 53 मिनट लाग्दो रहेछ। अब यत्रो मिनट त कुनै हामीसँग टाइम छैन, त्यही भएर हामी चाहिँ जान्छौँ है। 1 युरो 50 सेन्ट रहेछ। हेर्न सक्नुहुन्छ गाइज, गीत बजाएर। यो चाहिँ लिगल हो कि नै मलाई थाहा छैन। बर्गर किङ आयो गाइज, पहिला बर्गर किङ जानु पऱ्यो अनि फेरि आइन्छ लाइब्रेरी चाहिँ। केही खानु पऱ्यो, भोक लाग्यो। सो गाइज, म चाहिँ बर्गर किङ आइसकेँ होइन। अनि यहाँनिर चाहिँ मैले मिल अर्डर गरेको छु। ऊ मान्छे चाहिँ भेजिटेरियन हो, त्यसैले चाहिँ भिगन गरेँ, मैले चाहिँ चिकन गरेको छु है। अनि मैले चाहिँ मिल थियो क्या, त्यही भएर मैले चाहिँ दुईवटा बर्गर अर्डर गरेको छु। त्यसमा फ्रेन्च फ्राइज अनि के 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 सलाद होइन, कोक पनि छ, पुरा मिलै अर्डर गरेको क्या। तर भोक लाग्यो जान्छ होला है, अच्छा होइन भाइ, अब खाइन्छ कि नै हेरौँ है त। हामी चाहिँ यहाँ छौँ, ओडी लाइब्रेरी नजिकै चाहिँ फेरि जानुपर्छ एकचोटि।
ये बहुत कम है, मुझे और चाहिए, मुझे भूख लगी है।
सो गाइज, उसको चाहिँ आइसक्यो है। उसले चाहिँ भेज बर्गर, फ्रेन्च फ्राइज र त्यो ड्रिङ्क मगाएको थियो। मेरो चाहिँ दुईवटा बर्गर छ है, अहिले देखाउँछु हजुरलाई। अनि मलाई सेलेक्ट गर्ने अप्सन आएको थियो कि गाइज, मिल्क सेक मगाउनु पर्ने रहेछ, हावा एउटा ड्रिङ्क मगाएँ क्या मैले पनि, तर केही छैन, ड्रिङ्क भरे खाउँ है, रिफिल गर्दै खान पाइन्छ।
हम जाते हैं और कुछ खाएंगे।
अनि धेरै हल्ला छ अहिले चाहिँ गएँ है त, बाई बाई गाइज। हामीले सिट पनि चेन्ज गऱ्यौँ, हेर्न सक्नुहुन्छ यता भ्यूवाला सिट। सो गाइज, मैले चाहिँ दुईवटा अर्डर गरेको छु कि, दुईवटा ड्रिङ्क दुईवटा चिप्स। हेर्न दुईवटा मान्छेको रहेछ सेट। मैले चाहिँ भुलेँ, उसले पनि ड्रिङ्क अर्डर गर्यो कि। त्यही त गाइज, केही छैन यार, महँगो गयो। हेलो गाइज, म फेरि आइसकेँ। अनि अहिले चाहिँ हामी मल अफ त्रिपुरा पुगेँ। यो ठाउँमा चाहिँ मेरो एकदम एउटा खतरा मेमोरी जोडिएको छ है। अनि यो चाहिँ पासिलामा छ। अब यसो यहाँ पनि एक दुई राउन्ड हेरिदिउँ, घुमिदिउँ होइन। नयाँ नयाँ केएफसी खोल्या फेरि हेर्नु है। अनि केएफसी पनि खान सकिन्छ है। घुमेर ट्याक्कै यहाँबाट चाहिँ लाग्ने हो घर। अनि आजको दिन चाहिँ यहीँ सकिन्छ। तर त्योभन्दा पहिला चाहिँ एकचोटि घुमौँ है त गाइस, एक राउन्ड घुमौँ यो के अरे यो मल फेरि।
तो स्मूदी ड्रिंक
सो गाइस, केएफसी आइयो। केएफसीको ब्याग लिएर भित्र बर्गर किङ हालिएको छ। केएफसीको ब्यागमा बर्गर किङ है, केएफसीबाट किनेको होइन, केएफसीको ब्याग मात्र हो है त गाइस।
दिखाओ।
हो। सो गाइस, हामी चाहिँ यसो घुम्दै घुम्दै यो चाहिँ मेरो है नस्टाल्जिया खतरा छ क्या मेरो।
इधर चल, इधर चल,
यो ठाउँ आउँदैछु। अनि यहाँनिर चाहिँ एउटा पिज्जा हट छ क्या, कहाँ छ म खोज्दैछु है। म पहिलोचोटि यो पिज्जा हटमै आएको थिएँ क्या गाइस, मल अफ ट्रिपला आउँदाखेरि, स्पेसली हेलसिङ्की नै आउँदाखेरि भनौँ न। यतै हो क्यारे, यतै हो क्यारे अहिले। अरे यो सबैको साइडमै थियो गाइस, अहिले त नम भएछ क्या, चेन्ज भयो जस्तो छ है पिज्जा हट। यही हो गाइस, ल हेर्नु, this is the exact Pizza Hut जहाँ गाइस हामी आएको थियौँ। त्यो सिटमा बसेको थिएँ, मैले भ्लग पनि बनाएको थिएँ गाइस, you must know है, यहीँबाट हो।
टिप दी थी पहली बार।
Good job, good job. So guys, हाम्रो पन्जाबी साथीले चाहिँ कफी मगाएको है, यस्तो नमिठो गाइस, यस्तो नमिठो है कोल्ड कफी। कति युरो भन्नु? 10 युरो। कितने के भाइ ये?
10 यूरो एक आई है, 5 5 10 यूरो हमने लगाया, 10 यूरो 60 सेंट।
10 युरो कितने सेन्ट था? 10 युरो 80 सेन्ट है ना? 10 युरो 85 था। और आपने टिप्स भी दी उससे ऊपर से।
हाँ, 10 सेंट के टिप दी।
भाइ सब टिप्स पनि दिएको, यस्तो नमिठो चाख्दै नचाखिदिएको है। 10-11 युरो कफी यस्तो नमिठो गाइस। एउटा चिनी हाल्न लगाएको है, तितो तितो त तितो थियो कि, तितो खालको नमिठो होइन, अर्कै नमिठो थियो। चिनी हाल्न लगाएको, चिनी रहेछ, स्विटनर रहेछ, यत्रो ट्याब्लेट सेतो सेतो स्विटनर हालेको, यस्तो नमिठो भयो नि झन्, यति वर्स छ गाइस। बल्ल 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 खाएर बेकार होइन भाइ, त्यसो भाइ कभी जिन्दगीमा योबाट कहिले किन्दैन ठाउँबाट।
बहुत बेकार है, मैंने तो काढ़े की तरह पीनी पड़ती है।
सो गाइज, म चाहिँ आइसकेँ है। अनि मैले चाहिँ यो खरिदिएको थिएँ है, यो चाहिँ नाउडान लेखाएको रहेछ क्या, त्यसैले म चाहिँ यो गिभअवे गर्न चाहन्छु है। मसँग दुईवटा छ, हेर्न सक्नुहुन्छ, अर्को पनि छ, दुइटै नाउडान रहेछ, मलाई थाहा भएन, मैले चारवटा ल्याएको थिएँ अझ है, धन्न दुइटा क्यान्सल गर्दा राम्रै गरेको छु। यो चाहिँ कसलाई गिभअवे दिनुपर्छ है त। अनि घर पनि पुग्नु लागिसकेँ म, अब चाहिँ मैले भ्लग छिट्टै राख्छु है गाइज।